लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित लक्ष्मी निबन्ध संग्रह।
साधुको महात्म्य। अंग्रेजी अर्थशास्त्रले हामी बहस गर्दछौं र आफ्ना संस्था र परम्परालाई बुझ्दैनौं। हामी गेरुको निन्दा गर्छौं र वैरागी उपर अपमानका शब्द उच्चारण गर्दछौं। जटाभन्दा हामीलाई टोप सुहाउँछ र लट्टामा शोभा छैन। हामी केशको तलास र फुर्तिलो रवाफीपन चाहन्छौं। जीवनको कक्षा बढाउनमा हामी सभ्यता देख्न चाहन्छौं। चाहहरूको गुणन, परिश्रमको बाण र विशिष्टलाई आर्थिक पैदावारी, औद्योगिक विस्तार, बेकारीको निर्मूलता यिनीहरू हाम्रा नवयुवकका आदर्श छन्। पतलुनवाला अंग्रेजी एक्सेन्ट र टोनका चस्मादार अध्यापकहरू नवयुगका सपनाको तालिम गर्छन्। हामी बेलायतद्वारा भारत देख्दछौं र यस्तो विदित हुन्छ कि हाम्रा आँखा बलिया हातले छोपिदिएका छन्। विज्ञानको झिलिमिलीमा नवीन मोहनी पाएका हामीहरू ऋषिमुनिका जटासँग विरोध र बहस गर्ने प्रवृत्ति देखाउँछौं। हाम्रो नजरमा भस्मलेपन केही विभूति होइन र ढोकामा पात्र थाप्न आउनेहरूलाई अर्थशास्त्रको व्याख्यान दिएर हटाउने चेष्टा गर्दछौं। हाम्रा दृष्टिकोण पश्चिमतिर ढल्कनु स्वाभाविकै हो। हाम्रा अध्यापकहरू नेकटाई लगाएका हुन्छन् र एक खुट्टा मेजमा राखेर अर्को भुइँमा टेकेर अंग्रेजी झोक्कासँग बेकारी र मगन्तापनको आलस्य उपर व्याख्यान दिएको सुनेर विद्यार्थीले मनका आँखा उपर नयाँ चस्मा चढाउँछन्। हामी साधु उपर ईसाका अनुयायी वर्गहरूको दृष्टिले हेरेर भन्दछौं, काम नै ईश्वर हो। मगन्तेपन लिएर सजिलो वृत्ति लिने आत्माहरूलाई कामदार दुनियाँ अगाडि लाज लाग्नुपर्ने हो। यो कैला लट्टा पारेर के गर्छौ? म सित्तैमा दिन चाहन्न। म आर्थिक पुरुष हुँ र मेरा पैसा सित्तै आउँदैनन्। राम राम जपेर खान पाए दुनियाँ आलस्यको प्रजा बन्दछ। हामी लेनदेनको दुनियाँमा पसिनाका दानाले रोटी कमाएर खान्छौं। बिनादेनको मागलाई हाम्रो नफरत छ। हटहट साधुजी, म तिमीलाई पैसा दिन पाप सम्झन्छु। अनि बिचारा भारतका आत्माका कलेजा काप्दछन् र साधुजी आँखा बडा लगाएर नवीन सभ्यताको वाङ्मुखलाई मूक घृणाले हेर्दछन्। के आँखा पल्टाउँछौ महात्माजी? चला आफ्नो बाटो। आजकलको जीवन संग्रामको घच्चा घमासानमा पेट सजिलोसँग पुरिँदैन बुझ्यौ? तिमी जस्ता रिसाएर हामी डराउँदैनौ। अमी साधु सराप्नु खराब सम्झेर मनमा नै भन्दछन्, अंग्रेजी भूत सवार भएछ तेरो शिरमा, बिचारा कुन दिन ठक्कर पाएर बुझ्लास। हामी यस्तै सङ्घर्षणमा छौं। कलेज र संस्कृत पाठशाला मिलिसकेका छैनन्। प्राचीन र नवीनको आँखा जुदाई परिरहेछ। गाल्ने भाँडोमा जीवन परेको छ। नयाँ विचार र पुराना आदर्शहरू दुई लहरी भएर दुईतिरबाट जुधिरहेका छन्। साधुको आँखामा त्यत्तिकै घृणा छ जतिको अर्थशास्त्रको विश्वविद्यालयको अध्यापकको उसका छात्रवर्गहरूको नजरमा। यता जटा छ, उता तलास, यता राम छ, उता काम, यता मालामा विश्वास छ, उता भालामा। यिनीहरू भस्मलेपन गर्दछन्, उनीहरू पाउडर, यिनीहरू चिसो पानीमा नुहाउँछन्, उनीहरू तातोमा। यिनलाई रिट्ठा काफी छ, उनलाई चाहिन्छ साबुन। उनीहरू भन्दछन् दतिवन असभ्य खस्रो चिज हो। यिनीहरू भन्दछन् तिम्रा दाँत चाँडै झर्दछन्। एउटालाई नवीन सभ्यताको बोक्रे झिलिमिली जच्दछ, अर्कोलाई पुरानोपना बुढो गोरुको पुच्छर, कन्दमूल एक पुच्छारमा छ, प्लेट र कटलेट अर्को पुच्छारमा, र यिनीहरूको काटाकाटबाट हाम्रो भविष्य कुन रूप धारण गरौँ भन्दै धर्मराइरहेको छ। भारतको भविष्य राम्ररी देख्नलाई मेरो नजरमा योग्यता छैन, तैपनि मलाई प्राचीनको अवहेलना सुनेर कहाँ कहाँ के के बिच्दछ। ऋषिमुनिहरूकै पुत्र हुँ र तिनकै शोणित पवित्र राख्नुमा मेरो जाति र जीवनको प्राण छ। मलाई अंग्रेजीले मेरो सुवर्ण परम्पराबाट अलग गराएर आफ्नो कदममा चलाउन चाहन्छ। म भन्दछु कि कुनै कुनै विषयमा मैले सिक्नु, देख्नु र खोज्नु बाँकी छ र पाश्चात्य समुद्र यात्रा पनि शिक्षाको एक अंश हो, तर म मेरा पुर्खाहरूलाई बिर्सन चाहन्न। मलाई बाइबल साहित्य जस्तो लाग्छ अलि मिठो, तर धर्म पुस्तक मेरा वेद नै हुन्। ऋषिले शनिश्चरबार घर नछाड्नु भनेको कुरामा मेरा रक्ताणु प्राकृतिक तवरले लाग्दछन् र भित्रबाट तिनका निषेध नाप्नामा के के चिसो स्पर्श पसे जस्तै हृदयनिर काँपेर उठ्दछु। म ज्यादा अन्धविश्वासी हुन चाहन्न, तर बाबुलाई दुष्ट र विदेशीलाई इष्ट सम्झन सक्दिन। मलाई वैज्ञानिक झिलिमिलीहरू अझसम्म पराईका पाप जस्ता लाग्दैछन्। म तिनलाई ग्रहण गर्नमा आधा तर्सिएकै हुन्छु। म विदेशसँग प्रेम राख्न चाहन्छु, तर अन्धविश्वासले जीवन समर्पण गर्न सक्दिन। अंग्रेजी अध्यापकहरूका मिठो कथा कुथुङ्ग्री सुनेपछि मलाई संस्कृत पण्डितजीहरूसँग पढ्न मन लाग्दै थियो। पाद्रीको व्याख्यान मलाई राम्रो लाग्छ, तर साधुको एक बोली भए पनि सत्य जस्तो लाग्छ र बालकले औंला समाए जस्तै मेरो हृदय आखिर ऋषिकै पछि लाग्दछ। म आधुनिक पनि हुन चाहन्छु। बोक्रे अन्धविश्वासदेखि बलवा गर्नु विवेकको स्वभाव हो र प्राचीन सबै कुरा बेभुल सत्य होलान् भन्ने कुरामा अन्वेषक आत्मा बराबर शङ्का गर्दछ र समाधान खोज्दछ। मलाई त्यो नास्तिकता होइन जो ईश्वर छैन भनेर ईश्वरमा आइपुग्न चाहन्छ, नत्र मेरो जेहेनको के काम? मेरा जीवनका शक्तिहरू निदाइराखे म के मानिस? म उधिन्न पनि चाहन्छु, उग्न पनि, उघार्न पनि। मलाई मुटुमा के छ भनेर हेर्न मन लाग्छ। प्राकृतिक जिज्ञासा। शान्त सरोवर के उर किस इच्छा से लहराकर हो उठ्ता चञ्चल चञ्चल। पन्तजी। शङ्का गर्नु बेस हो, किनकि बुझिन्छ, खोतलिन्छ। प्रश्न सबै हो, उत्तर परिपक्वता हो। शिशुलाई गुलाबको फूल चुड्न मन लाग्दछ, मानौ पत्तीभित्र केही रहस्यमय प्राप्ति छ, तर मेरो आर्य प्रकृति आखिर आड र भरोसा त्यही लिन जान्छ जहाँ ऋषिमुनिहरूका जस्तै भस्मलेपन र धैर्यको शान्त मुहार झैं भएर सहज श्रेष्ठताले आत्मालाई शासन गर्दछन्, किनकि तिनमा साधुता छ। म शिशु झैं आमाबाबुलाई लुच्दै चुन्दै बढिरहेको छु, तर हाम्रो झगडा होइन। उनीहरूलाई लात मारे पनि आखिर हाँसिदिन्छन्। मेरो हृदयमा त्यस व्यक्तिसँग के प्रेम जो मसँग पैसाको नाता जोड्दछ, जो उपदेश बिक्री गर्दछ, जो अहङमानी फुर्ती देखाउँछ। मपाईलाई आफैसँग प्रेम छँदैछ, उनी मेरो हृदयमा बस्दैनन्। सिकन्दरको अहंकारभन्दा एरिस्टोटलको हितैषिता मानव हृदय नजिक आउँछ र पकड लिन्छ। अक्सर मानिसहरू आफ्नै निमित्त हुन्छन्, अस्थिपिञ्जर रंगाउँछन्, सिंगार्दछन्। म अक्षरलाई राम्रो देख्दछन् र मेरो नजरमा धक्कु लगाउँछन्। म अगाडि टिम्किन्छन्, मानौ म तिनको पैर मल्न सुहाउँछ। रित्तो हाँसोले मलाई सडकमा स्वागत गर्दछन्, सुन बाँधेको दाँत देखाउन चाहन्छन्। म बिरामी भए ज्या अपसोच भन्ने बोक्रे सहानुभूति देखाउँछन्। मेरो मन दुखेको भए विषादको व्यर्थतामा व्याख्यान दिन्छन्, तर मेरो आत्मा जान्दछ कि तिनको छाती खोक्रो छ। म उन्नत भए मित्रहरू मुस्काउँछन्, अवनत भए भन्दछन्, ज्या मैले त भनेको हो कि, मानौ उनीहरू नै सर्वज्ञ थिए। मेरा आत्माको दुःख उपर म उनीहरूगाडी मुस्काएर हिँड्दछु। व्यवहार तानाशाही छ। उनीहरू आफ्नो दुःखलाई रायोको पर्वत बनाउँछन्। मेरा निमित्त शरीरबाटै फुत्त निस्कन सक्ने एउटा भलाद्मी छैन। जोडका तोडमा छन्। के म तिनसँग हृदयले प्रेम गर्न सक्दछु? तिनका इज्जत मलाई थिच्दछन्, तिनका उपाधि मिच्दछन्, तिनका आर्थिक स्वार्थिताहरू कैंची काट्दछन्, तिनको गर्व मलाई ठुङ्दछ, अनि तिनै मेरा दोस्त रे? मलाई दुनियाँका हित निमित्त कोट र पोसाकको गरहुङ्गो शिष्टाचार छोड्ने उपर प्राकृतिक श्रद्धा उठ्दछ। ऊ मेरो हृदयलाई थिच्दैन, हलुका हुन्छ। ऊ दुनियाँको छोटो ताक र सस्तो नापा छोडेर मेरो आत्मा नजिकै आउँछ। ऊ ज्यादा माग्दैन, मेरो ध्यान, मेरो जाँगर र मेरो सजिलो प्राकृतिकपनमा अत्याचार गर्दैन। ऊ मसँग फोस्रो हाँसो माग्दैन, न बोक्रे मिजाज। त्यसको नङ्गा महलमा म त्यसै आदर राख्दछु। ऊ प्रकृति नेर छ र उसको सीमा नाग्ने सहज स्वतन्त्रता देखेर म आह्लादित हुन्छु। ऊ रङ्गीन चस्मा लगाउँदैन, उपदेश बेच्दैन, पैसा बोक्सीको ऐठनबाट बचेको छ। उसको जिब्रो, कान, नाक, आँखा, छाला बिगटिन पाउँदैन। ऊ हप्काइहाल्छ। उसका आँखाले 25 करोडको फिल्म माग्दैनन्। उसको जिब्रोलाई 3000 होटेल र परिकारको जरुरत छैन। ऊ थोरैको आनन्दमा हलुका पैर चाल्छ र दुनियाँको हृदयमा वजन बनेर बस्दछ। आँखामा हाल बिझाउँदैन। ऊ मासु खाँदैन। काटमार लडाईँबाट दूर शान्ति र प्रेमको जिउँदो चल्दो मूर्ति जस्तो देखिन्छ। उसको नैतिक पराक्रम र साहस अगाडि मेरो पार्थिव ममता र नाटीकुटी प्राकृतिक तवरले शिर झुकाउँछ। ऊ संकीर्ण विकीर्ण छैन। म पत्थरमा छाती फोरेर मरिरहेको मान्छे जस्तो छु। म झुटा झल्कापछि दगुर्दछु। ऊ मट्टी तेलको बत्ती बाल्छ। म उसको नजिक प्राचीन भारतनिर पुग्दछु र उसको विश्वास, धैर्य र आत्मबल देखेर म चकित बन्दछु।
ऊ गंगा छ जहाँ सब नाला मिल्दै शान्त प्रवाह देखिन्छ। म कालो बादल झैं गडगडाउँदै छरिन्छु र शून्य राखेर बिलाउँछु।
मैले के त्याग गर्न सके जब यी काँचका आँखा हुन्, यी माटाका कान हुन्। म बेहोसमा छु। मृगतृष्णामा जिद्दी गर्नु मेरो बाटो हो। मलाई तेरा रचना रद्दी बोक्राहन् भनी रिस उठ्छ। म जुङ्गामा ताउ लगाउन पाउनु जीवनको सफलता सम्झन्छु। ढुङ्गा खैँचाखेचीको झगडालाई जीवन भन्दछु। मैले जाने भन्ने मलाई घमण्ड छ र मेरा ज्ञान भन्नु खालि धुर्त्याई, लुच्याई र भौतिक सामग्रीसँगको परिचय छ। मलाई दाढी बढे गिन्याउँछन् भन्ने डर लाग्दछ। कोट नलगाए हाहा गर्लान् भन्ने त्रास छ र गलबन्दीलाई शोख मान्दछु। ढिकी र जातो बोकेर संसारबाट जान चाहन्छु। विष पिएर त्यसको ज्वलनबाट बच बच्चा भने म रिसाउँछु। म 5 मिनट आँखा मुदेर एउटा चित्र बनाउन सक्दिनँ। 3 करोड 33 लाख कुराले मेरा नसा नसामा जन्जिर लगाइरहेछन्। म आगो खान देऊ, आगो खान देऊ भनेर परमेश्वरलाई रुवाउँदै विष मागिरहेछु। मलाई आफूभित्र कलपूर्जा सिवाय केही छैन जस्तो लाग्छ र दुनियाँको हितभित्र प्राण अर्पण गर्नु परे शिरका रौँदेखि पैरका औँलासम्म कम्प र थरथराहट प्रतीत हुन्छ। म विदितसँग कुरा गर्न जान्दिन। अस्तु। त्यो त्याग जस्तो भस्मलेपी विषय जेताको मूर्ति म कहाँ एक एक मुठी माग्न आउँछ, किन? भारतको आत्मा राख्न, मलाई खुवाउन। ऊ आर्य सभ्यताको खम्बा हो। परमेश्वर माग्न आए एक मुठी। मेरो आत्मालाई सामल दिन विश्वास र श्रद्धाको गेरुमा। मैले उसलाई सित्तै अर्थनीति सुनाएर रित्तो हात पठाए। भारतको आत्मा दुःख दलित थिम भिखारी झै माग्न आइरहेछ मेरो घरमा। हाय, धर्मको नाउँमा ऋषिको प्रतिबिम्बलाई एक मुठी दाना त देऊ। त्यस मुठीमा विश्व पोषण भइरहेछ। त्यो पवित्र मुखमा पर्छ र यता विश्वास छिल्किन्छ, उता श्रद्धा दिप्तिन्छ। भारतको आत्मा एक राम नाममा अडेको छ। नगर हेला हरि तिनलाई जो आए दिन भनी भन्दै मेरो हृदय भावको नैसर्गिक कविता बोल्न लाग्दछ जब मेरो घरमा जटाजुट दर्शन पाउँदछु। यसको विषयमा एउटा भिखारी नामको 5-7 वर्ष अगाडिको कविता प्यारो लागेर उद्धृत गर्न मन लाग्यो। एक दिन म सुतिरहेकै थिएँ। सपना र विपनाको दोसान्धिक प्रभात सुनौलापन, शीतको सुगन्ध र चराको कलरवसँग मिठो जागरण पाइरहेको थियो। म नवीनको द्वारभित्र पस्न लागे झैँ लाग्यो। त्यसैबेला एउटा साधु चिम्टा बजाएर गाइरहेका थिए मेरो थाङ्गिया आँगनमा। आधा बुझियो, आधा बुझिएन, तर धोबिनीको स्वागतभन्दा मिठो लाग्यो। उनी भन्थे सायद, जाग जाग हे सुचिर सुताहा, झलमल घाम उदायो, निर्मल आँसु रुन्जुनसँगमा छविसँग झल्किआयो, रङ्गी बिरङ्गी विटप बिहारी पङ्ख फिन्जिकन धायो, पूर्व शिखरमा स्वर्गद्वारको स्वर्ण कपाट खुलायो, अन्धकारको निबिड अलसपन आँखा खोलन प्यारा, प्रेमकी तारा झल्किरहेछन् महिमा स्वर्ण उदायो। यो त त्यो जादुको अणुको टुना हो। म कविता लेख्ने हुनाले अलिअलि बुझ्छु, व्यक्त गर्न सक्दिनँ। तिनका यी आवाजहरू घर घरमा कति हृदयहरू अँध्यारोबाट बिउजाएर हिँडिरहेका होलान्। अनि मैले ब्राउनिङको पिप्पा पासेज सम्झे, जो मेरो अङ्ग्रेजी पढ्नाको फल हो।